हेलो नमस्कार साथीहरू, के छ तपाईहरूको हाल खबर? र आशा गर्दछु तपाईहरू सन्चै हुनुहुन्छ होला। र आज म तपाईहरूलाई एउटा भगवान बुद्धजीको एउटा स्टोरी सुनाउने छु। र यो स्टोरी हो, एक समयको कुरा हो, भगवान बुद्ध आफ्नो शिष्यहरूलाई एउटा गाउँमा उपदेश दिइरहेका थिए र त्यही बेला एउटा व्यक्तिले एउटा प्रश्न गर्यो कि भगवान मनको भयलाई कसरी हटाउने? र भगवान बुद्धले भन्नुभयो, भोलि नदीको किनारमा भेट, म तिमीलाई उत्तर दिनेछु। त्यसपछि अर्को बिहान त्यो व्यक्ति नदीको किनारमा पुग्यो र बुद्धले त्यो व्यक्तिलाई एउटा कचौरा दिनुभयो र भन्नुभयो कि कचौरामा पानी भरेर ल्याऊ, तर ध्यान राख कचौराबाट पानी पोखिनु भएन। र त्यो व्यक्ति एकदमै सावधानी पूर्वक कचौरामा पानी भरेर ल्यायो। त्यसपछि बुद्धले मुस्कुराउँदै सोध्नुभयो, जब तिमीले पानी भर्दै थियौ तब तिमीलाई डर लाग्यो कि लागेन? र त्यो व्यक्तिले जवाब दियो, मलाई डर लागेन, किनकि मेरो पुरै ध्यान पानी पोखिनबाट बचाउनुमा थियो, त्यसैले मलाई कुनै डरको अनुभव भएन। त्यसपछि बुद्धले फेरि भन्नुभयो, जसरी तिमी कचौराबाट पानी पोखिनमा आफ्नो ध्यान लगायो, त्यसरी नै आफ्नो मनलाई सकारात्मक विचार, असल कार्यमा ध्यान लगायो भने डर आफै हटेर जान्छ।